साथीहरू, आज हामी अनिस आयु बाबा सरलाई एयरपोर्ट छोड्न गइरहेका छौँ र हाम्रो सुब्बा सरले यहाँ पार्किङ गरिसक्नु भएको छ। सुभाष सरले यहाँ पार्किङ गरिसक्नु भएको छ। यो कारबाट हामीहरू चाहिँ हाम्रो अनिस सरलाई छोड्न जाँदैछौँ। पार्किङ भयो सर?
हजुर सर, पार्किङ भयो।
ए, आज हामी कहाँ गइरहेका छौँ क्या सर?
आज हाम्रो ओम सरलाई चाहिँ हामी यहाँ नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर
अनिस होइन सर नाम?
हाम्रो उहाँको सरको नायक नेम चाहिँ अनिस आयु बाबा हो, तर उहाँको रियल नेम ओम प्रसाद फुयाल हो। उहाँलाई आज हामी एयरपोर्टमा चाहिँ ड्रप गर्न जाँदैछौँ र अब यहाँ पार्टी छ यो अन्नपूर्ण नेपाली रेस्टुरेन्टमा।
ल ए ल ल ल,
अब यो पार्टी चाहिँ एटेन्ड गरेर अनि त्यसपछि चाहिँ हामी अनि त्यसपछि एयरपोर्टतर्फ प्रस्थान हुनेछौँ।
हजुर हजुर, लु जाने हो त सर? Okay okay okay. जुत्ता पनि देखाइरहेको छ।
ठ्याक्कै यसको माथि त्यो फोटो हाल्छु म।
यो रेस्टुरेन्टमा जाँदैछौँ हामी, काबाइन नेपाली रेस्टुरेन्ट हो त सर?
यसमा दुईवटा छ सर, नेपाली पनि फुड पनि पाइन्छ र
ए कुरा त्यस्तो हो सर। ओहो सर, कहाँ हुनुहुन्छ क्या सरहरू?
म त फोनमा
यसरी भेट हुन्छ कि, यसरी भेट हुन्छ हाम्रो सरहरू। सर कहाँ हो सर, यस्तो ह्यान्डसम भइदिनु सर?
अनि म त फोन
अनि सर कहाँ के तपाईँ कहाँ हराउनु भएको के?
नमस्कार सर, नमस्कार। म परम मित्र आयु बाबालाई
नमस्कार। ए ए ए
अहिले यहाँ हामी आइपुगेको भेट्दा
सर, आज फाइनली जाँदै हो त सर?
आज फाइनल्ली चाहिँ नभनौँ, रिटर्न ब्याक।
ए ओन्ली छुट्टी हो त?
ओन्ली छुट्टी हो।
ए अनि हजुरलाई केही भन्नु छ सर?
के सर, सबैभन्दा राम्रो चाहिँ मेरो कपाल लाग्यो सर है।
कपाल त यस्तो छ।
यो कटको नाम पनि बताइदिनु होला सर।
अब खै सर, अब अनिस सरले काट्ने ठाउँ काटे हो, उहाँलाई थाहा हुनसक्छ।
त्यही अनिसरकै स्टाइल भनेर भन्ने भएको थियो अरे नि त, फेरि कुरो आयो है यस्तो।
तर डेन्जर देखियो सर, जे होस् यसो हेर्दा तपाईँ
रिकी मार्टिनको
अब मार्च के भन्छ अरे, कम्फु करातेको चाहिँ गुरु जस्तो देखिनु भएको हो सर।
जमानामा त खेलेकै हो नि सर फोटोमा चाहिँ। अहिले खाना खाइसकेका छौँ हामीहरूले र जाने तयारी भइरहेको छ।
ओइ पाइला भनेर ढ्याप मारिदिनु न।
घर जाने मान्छे त ऊ उहाँ हुनुहुन्छ है, ऊ उहाँ हुनुहुन्छ है घर जाने मान्छे उहाँ हुनुहुन्छ है। हामी कहाँ जाने मान्छे हो सर? हिँडेर एयरपोर्ट जाने मान्छे हामीहरू।
किन सर कहाँ छ गाडी? ल आउनु आउनु
अलि यतादेखि यसो काबालाङ पनि निक्लोस् है, हाम्रो होटल पनि निक्लोस्।
सर, आउनु त।
ए त्यो त प्रचार गरिरहेको छु मैले, अब
तपाईँ र म एउटै गाडीमा सर आउनु,
अघि नै रेकर्ड गरिसकेको छु।
ल, thank you so much very much.
हामी एउटै गाडी sir, आउनु, हामी एउटै पासपोर्ट त्यसमा छ हेर्नु त।
ल, यसो दुईवटा गाडीमा
पासपोर्ट चाहिँ चाहियो है सर, पासपोर्ट र टिकट चाहिँ।
तिनजना गाडीमा
पासपोर्ट र टिकट त्यसमा हेर्नु त।
छ होला, हुनुपर्ने।
यहाँ रहेछ सर, पासपोर्ट यहाँ छ, टिकट त्यसमा
पासपोर्ट र टिकट चाहिँ यसमै राख्नु न पर्समा। गर्नुहुन्छ डेफिनेटली। Thank you.
होइन, कहाँ thank you.
आउँदैछ अर्को गीत,
अर्को गीत आउँदैछ।
आउँदैछ नि सर। हजुरको यात्रा सुखमय बनाउनु पर्यो नि।
हजुरको यात्रा सुखमय हुनु पर्यो नि ब्रदरको।
वाचिङ देव नेपाली, कति रमाइलो हो सर लेख्नु भएको छ देव नेपाली सरले। हजुर सर, रमाइलो भइरहेको छ। हाम्रो एकजना साथी घर जाँदै हुनुहुन्छ, त्यसैले हामी छोड्न गइरहेका छौँ। हामीसँग अर्को गाडी पनि आइसकेको छ।
अब अर्को गाडीले हामीलाई जोइन गरिसकेको छ यहाँबाट।
नमस्ते नमस्ते।
ओ सर आराम हुनुहुन्छ होइन? नमस्कार है, नमस्कार नमस्कार। ओहो सरहरू नमस्कार है, नमस्कार।
पुग्दैन।
ल यो होइन, त्यो त खाँदैन, धेर हुन्छ यो।
अर्को ल्याउने हामी दाइ, अर्को ल्याउनु अब।
यो धेर भयो, यो धेर भयो, यो धेर भयो।
त्यहाँ कतिजना हुनुहुन्छ?
तिनजना।
चारजना
चारजना हुनुहुन्छ तपाईँहरू पनि।
ए कृष्ण सर नखाने भन्नुभयो।
त्यो भाग त राख।
यो चाहिँ लाइभ होइन, अफलाइन लाइभ हो। यो चाहिँ युट्युबमा जान्छ सिधा। त्यहाँ देखिने मान्छे हो घर जाने है, म होइन है।
ए सर, हामीलाई देखाउनु भयो नि हजुरले, हामीलाई बिर्सिनु
ओहो देखिसक्यो सर, देखिसक्यो। अब चाहिँ कन्फर्म हो।
100 रियल दिनु त रेड बुलको, रेड बुलको
अहिलेसम्म कुनै रेकर्ड छ भन्नु न, मैले खुवाएको तपाईँले खाएको?
छ आज
यो रेकर्ड म तोड्दिनँ। अहिलेसम्म खुवाएको रेकर्डै छैन सर।
अहिलेसम्म चाहिँ छैन होइन, म्यानेजर हो, इज्जत छ भने चाहिँ अब 100 रियल तिर्नुहुन्छ।
ओहो के भन्नुहुन्छ सर?
यसपालि त कतिवटा छ पुगेको छैन।
पुगिसक्यो।
होइन, यसपालि ल्याएको
होइन।
बेसी भइसक्यो यो त, बेसी भइसक्यो।
नमस्ते, जाउँ बिस्तारी है।
नमस्ते। अब बिस्तारै लागौँ है त sir.
120 है, 120।
Okay sir, okay.
Okay, सलाम अलैकुम, सलाम अलैकुम रहमतुल्लाहि।
वालेकुम सलाम, वालेकुम सलाम। ओहो thank you thank you. यो चाहिँ रेड बुल हो। रेड बुलको प्रचार, रेड बुलले हामीलाई प्रचार गर्नलाई पैसा दिएको छैन, तर हामीलाई यही मिठो लाग्ने हुनाले लिएको हो।
त्यही त,
धन्यवाद हजुरलाई।
Thank you हजुर। होइन, हामी अब रैथानी पऱ्यौँ होइन, उहाँहरू भने अब सिकारु पर्नु भयो होइन।
बुलेट हो नि त फेरि, बुलेट हो नि त फेरि।
हजुर हजुर, त्यो पनि स्योर छ।
त्यो जित्ने भन्ने त अब त्यो हाम्रो कुनै पनि स्योरै छ 100% नै होइन।
हजुर हजुर हजुर, तर कम्पिटिसन नगरौँ।
अब हाम्रो पुरी सर भने अब नगरौँ, नगर्दा पनि नगर्दा बिस्तारै हामी स्लोली जाँदा पनि उहाँहरूभन्दा अगाडि नै पर्छ पर चाहिँ होइन।
कम्पिटिसन नगरौँ, उनीहरूलाई गाडी हामी चाहिँ बिस्तारै जाने।
हजुर हजुर हजुर
मिलियन पर्सेन्टमा मिलियमै म ग्यारेन्टी दिन तयार छु।
हजुर हजुर।
हजुर, तैपनि हाम्रो आज अनिस भाइ घर जान लागेको उपलक्ष्यमा यसो
के भन्नु छ सर हजुरलाई? तपाईँ घर जाँदै हुनुहुन्छ अरे नि त। ल फेरि पनि साथीहरू हाम्रो जर्नी सुरु भइसकेको छ। अहिले चाहिँ यो अफलाइन रेकर्ड हो, यो चाहिँ सिधा युट्युबमा प्रसारण हुनेछ। Hello guys, we are live again. We are very near to airport.
Welcome back, welcome back.
Welcome back. हामीहरू अब एयरपोर्ट पुगिसकेको अवस्था हो यो चाहिँ। दिशान खड्काले हेर्दै हुनुहुन्छ सादाब खान पहिलो भेटमा। उषा केसी भाउजूले हेर्दै हुनुहुन्छ हामीलाई।
यो चाहिँ एयरपोर्टमा आइपुगेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू एयरपोर्टबाट दृश्यहरू। धेरै साथीहरूले त्यहाँ फोटो भिडियो पनि खिचिरहनु भएको छ।
हाम्रो पुरीजी आउनुभयो सर। आउनुभयो ल पुरीजी आउनु
आउनुभयो पुरी आउनुभयो?
पुरी आउनुभयो।
ल हाम्रो सरहरू आइसक्नु भएको छ, उहाँहरू पुरी सरहरू आइसक्नु भएको छ। यस्तै गरेर हाम्रो यहाँ अनिस सर एकदम जानलाई रेडी हुनुहुन्छ। सर अरू केही भन्नु छ? किस मात्र कति दिने क्या sir?
Thank you so much. यात्रामा साह्रै रमाइलो भयो, तपाईँहरूले मिठो मिठो गीत पनि सुनाउनु भयो।
घनश्याम अर्याल सरले शुभयात्रा भन्दै हुनुहुन्छ,
Thank you sir. तपाईँहरूको दिन सुखमय रहोस्, तिहार राम्रोसँग बितोस्। म चाहिँ स्वदेश फर्किँदैछु।
हजुरलाई पनि शुभकामना छ। यस्तै गरेर हाम्रो अर्को युनिट पनि जोइन भइसकेको छ हामीसँग। नमस्कार नमस्कार, अहिले चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ। नमस्कार, के छ भाइ, आरामै?
हाम्रो अञ्जनी अधिकारी
उहाँ चाहिँ हाम्रो अञ्जनी अधिकारी सर हुनुहुन्छ।
नमस्ते नमस्ते सर।
सर के भन्नु छ लाइभमा?
होइन केही छैन, अब हाम्रो ओम सरलाई चाहिँ गैर आवासीय नेपाली सङ्घ
विदाई कार्यक्रम।
हजुर हजुर
स्थानीय समन्वय समिति जुबेलका अध्यक्ष,
हजुर।
यस।
उहाँलाई चाहिँ अब पूर्ण रूपले हामी यहाँबाट बिदाई गर्न चाहन्छौँ र हामी एकदम दुखी पनि छौँ।
पूर्ण रूपमा भनेपछि नआउनु भन्नु खोजेको क्या हो सर?
होइन मलाई
फेरि आउँछु नि यार।
ए हात मिलाऊ।
अब त आइसिसीमा जाने हो नि त सर।
ए ल ल, भवान भट्टको ठाउँमा तपाईँलाई देख्न पाऊँ,
भाइ
इन्शाल्लाह।
यही नै शुभकामना।
देख्न पाऊँ।
भर्खर 3टा होटल भयो, अब अरू होटल बढाउँदै जाउँ अनि त्यहाँ बसी
ल
आरामै आउनु पर्ने सर।
हजुर आराम सर, धन्यवाद सर।
हाम्रो उहाँ चाहिँ कृष्णपुरी सर हुनुहुन्छ होइन,
हाम्रो कृष्णपुरी भाइ चाहिँ नि जुबेलको दमाम पूर्वी क्षेत्र साउदीको
किङ
किङ असल र सक्सेस व्यवसायी
किङ होइन, जुनियर किङ।
व्यवसायी। हो, सही परिचय दिनुभयो उहाँले, धन्यवाद परिचयको लागि।
व्यवसायी मेरो भाइ।
सर आरामै भयो नि यात्रा?
एकदमै सर, एकदमै। हजुरहरू भागै भागै गर्नुभयो सर, हामी त पछ्याउँदा पछ्याउँदै।
जाउँ लु, खै सामान निकाल्नु
ल त्यस्तै गरेर अब चाहिँ मलाई चाहिँ देख्नु भएकै छ होला होइन।
त्यो ऊ खै त
अब हामी चाहिँ यसो लाइभ यसो गरेर अब चाहिँ भिडियो चाहिँ निकाल्छौँ। अब चाहिँ यो चाहिँ लाइभ फेसबुकको लागि, अब युट्युबको लागि हामीले निकाल्नु पर्ने हुन्छ। अहिलेलाई चाहिँ बाई बाई गरिदिउँ न सबैजनाले।
Okay okay, bye bye.
Sir तपाईँ त आउनु भएन, तपाईँ त मेन मान्छे त आउनु पऱ्यो।
तपाईँ मेन हिरो नै झन् नआएको।
बेहुलो बेहुलो, thank you so much.
Bye bye bye
We are watching our life होइन होइन के कसो होइन, enjoy our life, have a nice day होइन।
bye bye.
यहाँ त राति हुन आँटेको।
Okay. अहिले चाहिँ हामीहरू
के हो त नि? के होइन, ह्यान्डब्याग लगेज, यहाँ हेर्नु न, ह्यान्डब्याग यो लगेज यो भने हाँसेर मर्नु भएन।
टिभी नै
पुलिसले गाली त गर्दैन होला है।
पुलिसको गाडी सर, हामीले हाम्रै फोटो खिचिरहेको छौँ।
आनन्द हुन्छ नि अनि।
टिभी छ सर, यो एउटा टिभी पनि छ नि। यति हो सामान?
यति हो।
ओहो
टिभी त ऊ दाइको हो।
यो भनेको चाहिँ होइन गैर आवासीय नेपाली सङ्घको अब यो 2017-19 को लागि अध्यक्ष हुनुहुँदैछ भवान भट्ट, उहाँको नेपाल आई र हाम्रो यो ओम सरको नेपाल गई बराबरी हो, इक्वल हो
हजुर हजुर। ए हो,
हाम्रो लागि। दुईटा यसको लागि पनि एउटै लगाउँ न हौ, यही हो ओमजीको यही हो।
यहाँ राखौँ न, होइन यहाँ हालौँ।
कलस यहाँ हालौँ न।
यसलाई चाहिँ यता हालौँ न,
खै म मिलाउँछु, खै खै
मैले त हेल्प गर्नु पर्दैन नि।
तपाईँले गरिराख्नु भएको छ सर
चढ्नु चढ्नु
त्यो हानेको
यसलाई चाहिँ यता साइडमा राखिदिनुहोस् सर।
एकछिन बस्नु,
एक घन्टा टाइम छ, नो प्रब्लम। भित्र सर
भित्र चाहिँ कति कति बज्यो सर?
11
एक घन्टा एक घन्टा।
11 ठ्याक्कै बज्यो।
बजी जानुपर्ने हो, 11:30 भयो।
हामी जाँदै गरौँ, दुईजना चाहिँ चाबी लिएर बस्नु, दुईजना चाहिँ यहाँ।
तल पार्किङमा राखेपछि राम्रो हुन्थ्यो।
दिमाग चाहिँ लगायो हो क्या।
मेन सामान ऱ्यापिङ हुँदैछ। इसका ये नाम क्या है भाइ साहब आपका?
Projecta.
प्रोजेक्टा। के भन्यो म त नामै बुझेन।
Projecta. We are from
Projecta, very danger name.
I think we are from Bangladesh.
हाम्रो लाइफ जारो छ होइन
के लाइभ त होइन, यो अफलाइन लाइभ हो, यो युट्युबमा जाने हो सिधा। यो एयरपोर्ट रहेको छ। लास्ट टाइम भी रिकॉर्ड किया था। बस ठीक है, रेडी हो गया ना, अब कुछ प्रब्लम नहीं होगा। ल हेर त उदेश भाइ,
आँखा तेज छ एकैछिनमा।
काठमाडौँ देख्छौ, त्रिभुवन देखिसकेँ मैले। बोर्डिङ छ, काउन्टर क्लोज्ड, काउन्टरै क्लोज भइसकेछ।
त्रिभुवन हेर्दा हुन्छ, म अर्कै हेर्दैछु। मान्छे नै छैन एकजना पनि।
अब सम्पूर्ण साथीभाइहरू अब डाइरेक्ट फ्लाइटद्वारा नेपाल जाँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ। हामी चाहिँ छोड्न मात्रै आएको साथीलाई। ल अलिक अगाडि बढाइदिनु न।
दिउँसो फोन गरेको नि अराउन्ड 9 कि 10 बजीतिर होला है। अनि इमर्जेन्सी जानु पऱ्यो भनेर यसो खबर गरेको।
ल एकदम झन् छुप्के छुप्के जान आँटेको भाइ है।
ए लुकेर है।
ओहो के लुकेर फोन होइन, तपाईँ मोबाइल चेक गर्नु, मेरो नम्बर आएको छ कि अनि लु हेर, अब त्यही भएर म इमर्जेन्सी मात्रै।
म जान्छु भनेर चाहिँ थाहा छ,
फर्किन कहिले हो, फर्किन कहिले हेर्नुहोस्, 29 तारिकमा फर्किने।
जान्छु भनेर त मैले सुनेको छु। उहाँलाई फेरि कहाँ बाइचान्स आज फेरि ठ्याक्कै
होइन फोन गरेको होइन त्यही भएर होइन। अस्ति म होटल आएको थिएँ नि त, म बिहान एकछिन आएको होइन, एकछिन 7 बजीतिर एकैछिन म दमन फोन गरेको, टिकट छैन भन्नुभयो।
डाइरेक्ट फ्लाइटको बारेमा के भन्नुहुन्छ सर हिमालय एयरलाइन्सलाई?
28 साल भन्नु, कतिले भन्नुभयो कि 28 साल बिजनेस सुन्नु न,
मलाई एकदम खुसी लागेको छ है।
हजुर
अब अघिल्लो पटक आउँदा ट्रान्जिट मात्र देखिन्थ्यो, दुबई फ्लाइट, मस्कट फ्लाइट होइन देखिन्थ्यो।
त्यसो भन्नु लास्टमा के गर्नु र मैले आज चाहिँ हिँड्नुपर्ने जस्तो थियो, किन आज गएन भने फेरि एक दिन कम्ती हुन्छ नि त, लिमिटेड टाइम छ। फेरि जुबेलमा अल्फद्रीमा जहाँबाट काट्छ नि अल्फद्रीमा होइन, अर्को हेर्नु
अहिले काठमाडौँ फ्लाइट देख्दा, आफ्नै हिमालयन एयरपोर्ट देख्दा, सरी के भन्छ एरोप्लेन देख्दा साह्रै खुसी लागेको छ होइन।
ए त्यसो भए उहाँलाई थाहा, त्यही भएर मैले बिहान फोन गरेको।
म पनि अब छिटै यसमा चाहिँ जाने इच्छामा छु होइन।
हजुर हजुर। कति समयमा जानुहुन्छ ल सर?
सायद अब 1-2 महिना लाग्न सक्छ।
ए ल, यहाँलाई अग्रिम शुभकामना छ है।
त्यही भएर सुन्नु, आज सबै त्यही भएर दिउँसो मैले फोन गरेको, उहाँले उठाइदिनु भएन होइन।
Himalaya Airlines direct flight to Kathmandu.
ठुलो भाइ केही छ भनेर म यही सोचेर फोन
ए
7 नम्बर र 8 नम्बर मात्रै हो,
कर्रा कर्रावाले
कर्रा,
5 हो है।
कर्रावाले कर्रावाले कर्रा 7 है, कर्रा 7 7, कर्रा 7मा के के पाउँछ,
ए मजाले जति पनि मिल्छ नि सर। 7।
कर्रा र ठर्रा एउटै हो।
कर्रा 7मा के के पाउँछ मलाई थाहा छ।
लास्टमा क्यामेरा चाहिँ यही रहला है सर।
यो क्यामेरा कसको? मेरो। तपाईँको? म त यता ब्याक रिटर्न ब्याक भनेर पनि हाल्दैछु त।
ए होइन होइन, उहाँकै हो नि।
सर योबाट चाहिँ दुई तिनवटा सुट गर्नु न है।
हजुर सर। ए गरिदिन्छु नि त, अहिले गरौँ न त।
यहीँ गरौँ न, यहीँ गरिहालौँ न लाइभ। ल
ल यता। अब हाम्रो अनिस सर घर जाँदै हुनुहुन्छ, उहाँलाई बाई बाई भन्न आएको छौँ हामीहरू। यो अन्तिम पटक बाई बाई यो सालको लागि। ल सर, राम्रोसँग जानु होला सर।
ठ्याक्कै 12 बज्यो क्या, 12 बजेर 4 मिनट।
ओहो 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 ओहो, भयो भयो, म चाहिँ हात मात्रै है सर। ल ल बाई बाई। ल सर, राम्रोसँग जानु ल।
ल thank you.
ल ओके। लाइनमा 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 यसरी यहाँबाट चाहिँ अब भित्र उहाँहरू जानुहुन्छ। हामीले चाहिँ हेर्दा हेर्दै उहाँ गइहाल्नुहुन्छ। त्यसपछि हामी चाहिँ अब घरतिर जाने होइन सर?
हो नि सर, हो।
यो अघि नै फोटो चाहिँ राम्रो आएन थिएन, यहाँ चाहिँ बबाल आइरहेको जस्तो लाग्यो कि यता बबाल आइरहेको हो? आएन, यता पनि आएन।
भयो,
भयो, मेरो क्यामेरा फेल भयो।
लाइटिङ मिलाएर खान्छौँ।
81 भएको मान्छे हो मतलब यहाँ है।
बुमदाको पालो छिटो त्यो मान्छे आइसक्यो क्यु, म त आइसकेँ नि।
ल तिमी पनि आउन, तिमी पनि आउनु। ल 85.8 भएको मान्छे।
म हो, अब तपाईँको पालो
ल
चढ्नु त।
म त 80 हो, 88
86
अब हाम्रो भुम सर कति केजी हुनुहुन्छ अब हामी यहाँ हेर्न गइरहेका छौँ।
एउटा फोटो मात्रै त्यसरी सर,
88 बराबर
बराबर
अनि के हो बराबर मान्छे क्युमा आयो जाउँ।
85 हाम्रो भुम सर।
बराबर है। ल thank you. नमस्कार साथीहरू, अहिले चाहिँ हामी अनिस आयु बाबा सरलाई एयरपोर्टमा छोडेर वापस आइसकेका छौँ।
जसमा पाइलट हुनुहुन्छ हाम्रो कृष्ण सर। आरामै हुनुहुन्छ? हजुर, हजुरको धेरै साथ र सहयोग हामीलाई पाइरहेको छ। र यस्तै गरेर हाम्रो यहाँ सुभाष सर हुनुहुन्छ। सुभाष आरामै हुनुहुन्छ होइन? यो चाहिँ लास्ट हो, अब हामी धेरै डिस्टर्ब गर्दैनौँ र केही छिनमै हामी अब रुममा गइरहेका छौँ। सम्भवतः अब केही समयमा हाम्रो अनिल सर पनि फ्लाइट लिइसक्नुहुन्छ होला। र यो चाहिँ जुबेल इन्डस्ट्रियल सिटीको नाइट भ्यू हो। दर्शकवृन्द, ल आजलाई यति नै गरौँ है त। हवस् त, bye bye, take care, good night, see you in next vlog.